आउँदै हुनुहुन्छ।
नेपाल कुनै एउटा जातिको होइन, कुनै एउटा धर्मको होइन। नेपाली कङ्ग्रेसले नेतृत्व गर्छ, यो संविधानमा के कुरा संशोधन गर्छ। हाम्रो सरकार एकदमै भद्दा भयो। यति धेरै जनप्रतिनिधि चाहिन्छ कि चाहिँदैन? हाम्रो केटाकेटीले नेपालमा रोजगारी पाएको हेर्न चाहन्छौँ, इजरायल गएको बहिनीलाई फर्काउन चाहन्छौँ, कतारमा 25,000।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द नमस्कार। अहिले म चुम्लुङ हिङमा आएको छु र आज चाहिँ नेपाल प्रजातन्त्रवादी आदिवासी याक्थुङ लिम्बू सङ्घको ऐतिहासिक प्रथम महाधिवेशन सुरु भएको छ र आजको यस कार्यक्रमलाई सम्बोधन गर्नका लागि चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा चाहिँ यहाँ एकैछिनमा उपस्थित हुनुहुनेछ र चाहिँ यहाँ चाहिँ उहाँलाई स्वागतका लागि चाहिँ झाँकीहरू सहित यहाँ उपस्थित भएको छ। नेवार समुदायको, त्यसै गरेर लिम्बू समुदायको, थारू समुदायको र किराँत राई समुदायको आफ्नो झाँकीहरू लिएर प्रस्थान भइसक्नु भएको छ। केही क्षणमा यो चुम्लुङको फिल्डमा चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री पूर्व स्वास्थ्य मन्त्री गगन थापा एकै क्षणमा आउँदै हुनुहुन्छ। दर्शकवृन्द, अहिले किराँत राईहरूले पनि आफ्नो झाँकीसहित यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरू फुटाकेला चाहिँ नाच्दै गगन थापालाई welcome गर्नका लागि उहाँहरू किराँत राईहरू पनि आइसक्नु भएको छ।
यो चाहिँ नेपाल लोकतन्त्रवादी आदिवासी याक्थुङ लिम्बू सङ्घको प्रथम ऐतिहासिक प्रथम अधिवेशन रहेको छ।
त्यसरी नै यस कार्यक्रमलाई आज नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू सङ्घको प्रथम राष्ट्रिय महाधिवेशन, ऐतिहासिक राष्ट्रिय महाधिवेशनको अधिवेशन राखेका छौँ। यस नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्री तथा पूर्व मन्त्री श्री गगन थापाज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथि आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व मन्त्री संचार तथा पत्र प्रमुख वीरबहादुर विश्वकर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा माननीय पूर्व मन्त्री कृष्ण गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा नेपाली काङ्ग्रेसका पूर्व मन्त्री तथा आदिवासी जनजाति विभाग प्रमुख निर्माण पाण्डेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै विशेष अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य राजेश कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। खगेन सिंह हाङगामज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस पूर्व प्रदेश पूर्व मन्त्री वीरबहादुर लिम्बूज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस सुनसरी सभापति केदार भण्डारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस झापा सभापति श्री योमान केलेसज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस तेह्रथुम सभापति अर्जुन पाण्डेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस पाँचका सभापति श्री लोकनारायण जोशीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भोलिबाट आजको कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम रहेको छ। जस अन्तर्गत नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व मन्त्री यस कार्यक्रमका प्रमुख अतिथि माननीय गगन कुमार थापाज्यूलाई च्याब्रुङ बजाएर कारक पहिला गमलामा पानी लगाई च्याब्रुङ बजाएर यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि महामन्त्री तथा पूर्व मन्त्री श्री माननीय गगन कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थितले ताली बजाएर साथ दिनुहोला। आजका प्रमुख अतिथिलाई च्याब्रुङ मिलाउनमा उपस्थित हाम्रा भोलिन्टियर साथीहरूले सहयोग गरिदिनु होला। यसरी नै हाम्रा अग्रज नेताजीहरूको तस्बिरमा माल्यार्पण। यसरी नै हाम्रो कार्यक्रम उद्घाटन गर्ने क्रम अन्तर्गत गमलाको बिरुवामा रुखमा रुखमा फुल पानी चढाएर उद्घाटन गर्ने कार्यक्रम सँगसँगै हाम्रो लिम्बूहरूको मौलिक बाजा बजाएर कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। जस अन्तर्गत अहिले यो हाम्रो के च्याखुङलाई बजाएर कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम भइरहेको छ। सम्पूर्ण उपस्थितहरूलाई अलिकति नजरअन्दाज गर्न अलिकति कठिन भाव देखिरहेको छु। अगाडि उहाँहरूलाई यहाँ उपस्थित पत्रकार साथीहरूले उहाँहरूलाई घेरामा दिनुभएको छ। अरूहरूलाई पनि श्रव्य दृश्यको लागि मौका दिइदिनु हुनको लागि म उपस्थित पत्रकारज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो याक्थुङ लिम्बू सङ्घका सभापति श्री उत्तम सिंह थाङकेनज्यू, आजका प्रमुख अतिथि माननीय श्री महामन्त्री श्री गगन कुमार थापाज्यू, आजका विशिष्ट अतिथि संविधान सभा सदस्य तथा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिका सहमन्त्री विश्वनाथ आङदाम्बेज्यू, केन्द्रीय सदस्य तथा पूर्व मन्त्री सीता गुरुङज्यू, नयन सिंह महर केन्द्रीय।
यस कार्यक्रमका उद्घोषकज्यू, यस नेपाल लोकतन्त्रवादी आदिवासी याक्थुङ लिम्बू सङ्घको प्रथम केन्द्रीय अधिवेशनका उपाध्यक्षका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री नेपाली जनजन मनमनका नायक आदरणीय गगन थापाज्यू, नेपाली काङ्ग्रेस पार्टीका सहमहामन्त्री आदरणीय भीष्मराज आङदाम्बेज्यू, मञ्चासीन सम्पूर्ण कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्यहरू, पूर्व मन्त्रीहरू, संविधान सभा सदस्यहरू लगायत जिल्ला सभापति लगायत पार्टीको विभिन्न तबका र तहमा रहनुभएका सम्पूर्ण आदरणीय नेतागणहरू, आज हामी विशेष अवसरमा यहाँ भेला भएका छौँ। यो विशेष अवसर भनेको कोशी प्रदेशको नामाकरणदेखि नै यहाँको मुद्दा अल्झेर बसेको छ। यहाँको लिम्बू जातिलाई त्यो कुरा मन परेको छैन। तर त्यो सबैका बावजुद नेपाली काङ्ग्रेस इतिहासमा, नेपालको लोकतान्त्रिक आन्दोलन इतिहासमा लिम्बू जातिको ठुलो योगदान छ। 2017 सालमा राजा महेन्द्रको शाही कदम विरुद्ध सबभन्दा पहिला प्रतिरोध कसैले गरेको थियो भने लिम्बूहरूले गरेका थिए। दुई पहाडबाट, पाँच पहाडबाट, सिलौटीबाट, सुके पोखरीबाट प्रहरी चौकी आक्रमण गरेर। त्यही भएर त्यो त्यत्रो क्रान्तिकारी विगत रहेको संस्थाले प्रत्येक पटक कुर्बानी गरेको छ। र आज नेपाली काङ्ग्रेस इतिहासमा सबभन्दा ठुलो सङ्कट पहिलो संविधान सभा जेठ 14 2069मा विघटित भयो। त्यो संविधान सभा विघटित भइसकेपछि नेपाली काङ्ग्रेसले एउटा आयोग गठन गर्यो भीमबहादुर तामाङको अध्यक्षतामा। त्यो आयोगको तीनटा सदस्यहरू हुनुहुन्छ, आदरणीय महामन्त्री गगन कुमार थापा, आदरणीय विश्वनाथ आङदाम्बे, आदरणीय सीता गुरुङ त्यो आयोगको सदस्य हुनुहुन्थ्यो। हामीलाई के पर्यो, बाहिर जनजातिलाई के पर्यो भन्दाखेरि नेपाली काङ्ग्रेसले त्यो जातीय पहिचानसहितको संहिता विरोध गरेको भएर यो संविधान सभा विघटित भएको मेसेज गर्यो। त्यो मेसेजलाई चिर्दै एक महिनाभित्र भीमबहादुर तामाङ अध्यक्ष रहेको त्यो समितिले पार्टीलाई प्रतिवेदन पेश गर्यो। त्यसको आधारमा कसरी यो द्वन्द्व मेटिने, जातीय पहिचान भेटिने सङ्घीयताको लागि मार्ग प्रशस्त गर्यो। त्यति बेला 18वटा पहिचान खोज्ने कुराहरूको बारेमा चर्चा भएको थियो। त्यसपछि संविधान बन्दाखेरि त्यो 18वटा पहिचान खोज्ने मध्ये कतिको कार्यान्वयन भएको छ। आजको यो अधिवेशनले हाम्रो पार्टी नेताहरूलाई त्यतिर रिफ्लेक्सनको लागि ढल्काओस् भन्ने मेरो कामना छ। जहाँसम्म पहिचानको कुरा छ, त्यो पहिचान जातीय पहिचानको कुरा जसरी जननी जन्मभूमि स्वर्गादपि गरिएपछि भने मान्छेले जहाँ गए पनि मातृभूमि बिर्सने भने जस्तो मान्छेको त्यो रिकग्निसनको डिग्निटीको चाहना मान्छेको कहिले पनि हराएर जाँदैन, मर्दैन। त्यो जातीय पहिचान भनेको सांस्कृतिक पहिचान हो। त्यो राष्ट्रिय पहिचानको भूगोल हुन्छ, तर जातीय पहिचानको भूगोल त्यसको संस्कृति मात्रै हुन्छ। यस्तो बेलामा हामीले जहिले पनि मानिसहरूको जुन चाहना छ, जसरी हामीले भीमबहादुर तामाङको प्रतिवेदनले यो पहिचान भेट्ने कुरा गरेको थियो, हामीले जसरी प्रदेशहरूको नामाकरण गरियो नेपालमा, गण्डकी होला, लुम्बिनी होला, सुदूरपश्चिम होला, त्यो सबै पञ्चायती ढाँचे नामाकरण गरियो। कम्तीमा कोशीमासम्म त्यो हुँदैन कि भन्ने थियो, प्रदेशमा त्यो हुँदैन कि भन्ने थियो। त्यसपछि यहाँ विद्रोह भयो। त्यो विद्रोहलाई सदर गर्दै नेपाली काङ्ग्रेसको 16वटा पार्टी सभापतिहरूले त्यो कागजमा हस्ताक्षर गर्नुभएको छ। त्यो कुराको बारेमा पनि आजको यो सम्मेलनले आवाज उठाउला भन्ने मलाई लागेको छ। र मैले धेरै कुरा गरिरहनु भन्दा पनि यो डेमोक्रेटिक पार्टी किन चाहिन्छ मुद्दा उठाउनको लागि, लोकतान्त्रिक वातावरणमा मात्रै जनहित आवाजहरू छन्, पहिचानको आधार छ। जसरी कृष्ण शाहले राष्ट्रियकरण गरेपछि यो देशको हिन्दूकरण भयो, असल हिन्दुस्तानकरण खोजी गरियो, यहाँको किराँतहरूको पहिचान अरू जातिको पहिचान मेटियो। त्यो हिन्दूले गर्दाखेरि यहाँको जुन त्यो सेकुलर कुरा किन आएको भन्दाखेरि धर्मनिरपेक्ष किन बनाएको भन्दाखेरि सबै राज्यले कुनै धर्मलाई विशेष हेर्नु हुँदैन, हिन्दू धर्ममा कुराको चाहिँ प्राकृतिक धर्म छ भनेर हामीले त्यो कुरा मानेको। त्यो कुरामा अहिले बहसका विषय भएका छन्। यसबारे पार्टीको राय पनि प्रश्न पार्नुहुनेछ हाम्रो नेताहरूले। र आज जसरी 2007 सालको लोकतान्त्रिक आन्दोलनको प्राथमिक आन्दोलनमा सबभन्दा पहिला साथ दिने लिम्बुवानको दाजुभाइहरू हुनुहुन्थ्यो, दिदीबहिनी, त्यसै गरी अब 2080को दशक नवनिर्माणको दशक हो, देशको समुन्नतिको दशक हो। यसमा नेपाली काङ्ग्रेस पार्टीलाई लिड गर्ने भनेर लागिरहनुभएका महामन्त्री गगन थापा उहाँ हुनुहुन्छ। उहाँलाई पनि तपाईँको साथ रहोस् भन्दै तपाईँलाई शुभकामना मन्तव्य दिँदै म बीपी कोइरालाको सुम्ने उपन्यास केही लाइनहरू भनेर मेरो कुरा टुङ्ग्याउँछु। सुम्ने उपन्यास कुनै बेला किराँत बेली सुम्निमाको बारेमा यसको गलत चित्रण भन्दा यसलाई यहाँ आगो लगाइएको थियो भनेर भनेको छ। मैले सुम्निमामा बीपीले आफ्नो थेसिस दिनुभएको छ, सुम्निमाको मुखबाट दिनुभएको छ। कसरी यो जातीय द्वन्द्व मेटिने र पहिचान पनि भेट्ने कुरा गरेर बीपीले सुम्निमाले जब उनको छोरी र सोमदत्तको छोराको बिहे हुन्छ त्यस बेला आशीर्वाद दिँदै भन्थ्यो, त्यो भनेको कुरा मैले यहाँ वाचन गर्न अनुमति माग्छु। छोरीले पनि तिम्रो कुरा बुझेर आफ्नो बाटोलाई केही छाड्न तयार हुनुपर्छ, त्यस्तै तिमीले पनि सम्झौता गर्ने प्रयत्न गर्नुपर्छ, आफ्नो बाटोलाई केही छाड्न तयार भएर तिमीहरूको भलो होस्, तिमीहरूका सन्तान सम्झौताको बाटो देख्न सकुन्। त्यही भएर नेपालको निकास, नेपालको समुन्नतिको निकास सम्झौताको बाटोमा छ। त्यो बीपीले यो उपन्यासमा के जानुभएको छ भन्दै यो ऐतिहासिक सम्मेलनको उत्तरोत्तर सफलता कामना गर्दै मलाई अवसर दिनुभएको आयोगलाई धन्यवाद दिँदै मेरो शुभकामना पनि टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। शुभकामना मन्तव्यको लागि महासमिति सदस्य शङ्कर तिवारीज्यूलाई मैले शुभकामना मन्तव्यलाई नै जोडेँ, जस अन्तर्गत मान्य प्रदेश सदस्य तथा कृषि सहकारी मन्त्री श्री खगेन सिंह हाङगामज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। समयको पाबन्दी 3 देखि 5 मिनट भन्ने आएको छ। 3 देखि 5 मिनट।
महानुभावहरूलाई सेवारो नुगेनपति भन्न चाहन्छु। र हामी सबैलाई थाहा छ नेपाली कङ्ग्रेस लामो इतिहास भएको पार्टी हो। तर यो लामो इतिहास भएको पार्टी भन्दै गर्दा बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक सबैले सम्मान गर्ने पार्टी हो। त्यसैको उद्देश्य र मकसदका साथ सम्पूर्ण देश विदेशमा छरिएका लिम्बू, देश विदेशमा रहेका कुना कन्दरामा रहेको लिम्बू समुदायलाई एक गोलबद्ध बनाएर एउटा शक्तिको रूपमा उभर्नका लागि यसले पनि पार्टीलाई ठुलो एउटा सहयोग पुग्छ भन्ने अपेक्षाका साथ यसको स्थापना गरिएको जस्तो मलाई लाग्छ। तर मैले भन्दै गर्दाखेरि यो लिम्बू सङ्घले देश विदेशमा रहेको, यो मुलुकमा रहेको विभिन्न संस्कार र संस्कृति हाम्रो छन् र संस्कार र संस्कृतिको संरक्षण गर्न सक्छ कि सक्दैन भन्ने कुरा यहाँ प्रश्न चिन्हहरू खडा भएको छ। तपाईँ हामीमाथि हामीले भन्दै गर्दाखेरि संस्कार र संस्कृति र इतिहास र सभ्यतालाई हामीले जोगाउँदै गर्दाखेरि राज्यको तर्फबाट कुनै न कुनै बेला गोली र बन्दुक चल्दै गर्दाखेरि महामन्त्रीज्यू र सरकारमा, सङ्घीय सरकारमा समावेश भएको मन्त्रीज्यूहरूले सदनमा बोल्ने कि नबोल्ने भन्ने पनि प्रश्न उठेको छ। हामी भन्छौँ संस्कारलाई समर्थन गर्छौँ, संस्कृतिलाई जगेर्ना गर्छौँ, हामी लिम्बू एक हौ भन्छौँ। तर हुँदै गर्दाखेरि कुनै पनि विकासको विरोधी हामी होइनौँ, कङ्ग्रेस पनि होइन। नीतिगत रूपमा कङ्ग्रेसले कहिले विरोध गर्दैन, लिम्बू समुदायले पनि विरोध गर्दैन। तर कुनै पनि विकासहरू गर्दै गर्दाखेरि सहमति र सहकार्यको बाटो गयो भने हामी त्यसलाई समर्थन गर्न सक्छौँ। तर संस्कृतिमाथि बन्दुक हान्न थाल्यो, संस्कारमाथि बन्दुक हान्न थाल्यो र संस्कृति र संस्कार र सभ्यतामाथि तपाईँ हामीमाथि नै बन्दुक हानेर बन्दुकको कुण्डबाट भएको विकास मलाई यो राम्रो विकास जस्तो लागेन। कस्तो विकास हुनुपर्छ? कङ्ग्रेसले परिकल्पना गरेको विकास हुनुपर्छ। सभ्यता, संस्कार र संस्कृति र भाषा हाम्रो जातलाई संरक्षण गर्ने संस्कार हुनुपर्छ। त्यो संस्कार र विकास हामीले गर्दै गर्दा त्यो लिम्बू समुदाय हाँसेको हुनुपर्छ, त्यो इतिहास हाँसेको हुनुपर्छ, सभ्यता जोखेको हुनुपर्छ। सभ्यता सकेर मात्रै गरेको विकासलाई लिम्बू समुदायमा मान्य छैन। त्यसैले गर्दा म अहिले प्रदेशको यो गरिमामय क्याबिनेटमा हुँदै गर्दा पनि मैले आफ्नो लागेको कुराहरू, संस्कारको कुराहरू, संस्कृतिको कुराहरू, धर्म संस्कारको कुराहरू र पहिचानको कुराहरू, सभ्यताको कुराहरू संरक्षण गरेर कङ्ग्रेसले केन्द्रीय समितिमा बुलन्दको साथ उठेर जानुपर्छ जस्तो मलाई पनि लाग्छ। भोलिको चुनौती यो समुदायमा केही चुनौतीहरू आउनु थाल्छ। मलाई बेला बेला यहाँ आउँदै गर्दा, धरानको कार्यक्रममा आउँदै गर्दा कोशी प्रदेशको महामन्त्रीज्यूले मलाई भनेको छ, उमेश थापाजीले, खैरसिंह आङाम भाइ, तपाईँहरूले केही कुराहरू सम्भवतः समायोजन गरेर तपाईँले बोल्नु भएको छ, त्यसैले धरानमा राजनीति गर्नु सजिलो छ भन्नुभएको छ। त्यसैले लहराले पहरा तानिन्छ, एक ठाउँमा पहिरो जाँदा अर्को ठाउँमा पहिरो जानु सक्छ र ताप्लेजुङको जनतालाई रुँदा पश्चिमको लिम्बू समुदायको जनताले पनि आँसु झरेको हुनुपर्छ। अनि मात्रै हामी एक हुन सक्छौँ र हाम्रो विचारहरू, संस्कार, संस्कृतिहरू सबै एकरूपता साथ दिन सकिएन भने तपाईँ हामीले जतिसुकै पहल गरे पनि हुन सक्दैन। र अब आउने आगामी समिति मलाई लाग्छ हरेक ढङ्गले आदरणीय अध्यक्षज्यू विज्ञ हुनुहुन्छ, भाषा संस्कृति संस्कार बारेमा उहाँले आउँछ, सबै कुरा आउँछ, तर यो समुदायमा पुगेको हुनुपर्छ, लिम्बू लिम्बूमा पुगेको हुनुपर्छ, लिम्बू लिम्बुनीहरूमा पुगेको हुनुपर्छ। किनभने अहिले पहिचानको नाममा केही वेशभूषाहरूको पनि विकास गरेर जानुपर्छ र जातको आधारमा केही रैथाने बालीहरूको पनि संरक्षण गरेर जानुपर्छ। लिम्बूले गर्ने सरग्याङमा र तितेको पनि केही पहिचान गरेर जानुपर्छ। यो मुलुकले राष्ट्रिय पुँजी बनाउनको लागि, प्रदेश पुँजी बनाउनको लागि आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई भित्र्याउँदै गर्दा पनि पहिचान र हामीले जुन रूपमा हिजो परम्परागत रूपमा खाँदै आयौँ, हाम्रा जात जातिले सबैलाई सम्मानका साथ आफ्नो जातको पनि त्यसलाई प्रमोट गरेर यसलाई बिल्डअप गरेर लानुपर्छ जस्तो लाग्छ। त्यसैले गर्दा यहाँ सम्पूर्णलाई, उपस्थित महानुभावहरूलाई, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ सम्पूर्णलाई कार्यक्रमका सञ्चालकज्यूले पनि मलाई पनि थोरो केही विचारहरू राख्ने मौका दिनु पनि यहाँलाई हार्दिकताका साथ धन्यवाद व्यक्त गर्दै यो ऐतिहासिक लोकतन्त्रवादी लिम्बू सङ्घको यो केन्द्रीय महाधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो मन्तव्यलाई यहाँ शेष गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, युगेन सेवा।
धन्यवाद माननीय प्रदेश माननीय तथा प्रदेश मन्त्रीज्यू, उहाँले आफ्नो विचारहरू प्रकट गरेर जानुभएको छ शुभकामना मन्तव्य अन्तर्गत। म अब एउटा मन्तव्य जोड्छु, त्यस पछाडि नेपाल थारू सङ्घको तर्फबाट झाँकी प्रदर्शन रहनेछ। मन्तव्यको क्रममा नेपाली काङ्ग्रेस 5 स्तर पूर्व सभापति श्री नरेन्द्र कुमार केरुङज्यूलाई म स्वागत शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ऐतिहासिक रूपमा पूर्वी पहाडको सुन्दर नगरी धरानमा सम्पन्न हुन लागिरहेको नेपाल लोकतन्त्रवादी याक्थुङ ब्राकेटमा लिम्बू सङ्घको प्रथम महाधिवेशन उद्घाटन सत्रका सञ्चालक, यो संस्थाका महासचिव मेरा मित्र, कार्यक्रमका सभापति, याक्थुङ सङ्घका केन्द्रीय सभापति आदरणीय दाइ उत्तम सिंह थाङदेनज्यू, आजको यो ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री माननीय गगन थापाज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका सहमहामन्त्री आदरणीय दाइ भीष्मराज आङजेम्बेज्यू, नेपाली काङ्ग्रेसका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका प्रदेश कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका जिल्ला सभापतिज्यूहरू, विभिन्न पद र ओहदामा रहनुभएका मेरा आदरणीय उपस्थित मान्यजनहरू, सबैभन्दा पहिले यो महत्त्वपूर्ण अवसरका निम्ति म आयोजक संस्थालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, 5 कोशी प्रदेशको यस नगरीमा सम्पन्न हुन लागिरहेको लिम्बू सङ्घ भनौँ, नेपाल लोकतन्त्रवादी याक्थुङ सङ्घको प्रथम ऐतिहासिक महाधिवेशन भव्यताका साथ सम्पन्न हुन लागिरहेको छ। यो अझै भव्यता सहमतिपूर्ण रूपमा सम्पन्न हुन सकोस् शुभकामना व्यक्त गर्न चाहन्छु। आज धेरै वर्ष अगाडि यो प्रथम महाधिवेशन सम्पन्न हुनुपर्ने थियो, तर विविध प्राविधिक कारणले आज मात्रै हामीले प्रथम अधिवेशन महाधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। यो आफैमा ऐतिहासिक विषयवस्तु रह्यो। मान्छेले हिँड्दै जाँदा, प्रत्येक पाइलाहरू बढ्दै जाँदा नयाँ नयाँ इतिहासहरू रचना हुँदै जान्छ, जसलाई हामी ऐतिहासिक भन्ने गरेका छौँ। आदरणीय दाई उत्तम सिंह थाङदेन ज्यू मार्फतबाट तपाईँ समस्त यो आयोजक वर्गमा हार्दिक बधाई दिन चाहन्छु। अब आउने नयाँ केन्द्रीय समिति लिम्बूहरूले, लिम्बू समुदायले नेपालको लोकतान्त्रिक आन्दोलनमा पुर्याएको महान योगदानको स्मरण गर्दै अत्यन्तै सशक्त, अत्यन्तै जुझारु र सर्वसम्मत रूपबाट नयाँ केन्द्रीय कार्य समिति चयन गर्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। यो समिति कस्तो होस् भने कोही मान्छे सुतिरहेका छन्, नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएर पनि निदाइराख्नु भएको छ भने त्यो मान्छेलाई जगाउन सक्ने होस्, यदि बिउजिरहेका छन् भने हिँडाउन सक्ने होस्, यदि हिँडिरहेको छ भने दौडन सक्ने होस् र यदि दौडिरहेको छ भने उड्न सक्ने शक्ति होस्। मेरा आदरणीय केन्द्रीय सदस्यज्यूहरू, मेरा आदरणीय अग्रज नेतागणहरू यहाँ उपस्थित हुनुहुन्छ। पार्टीको समसामयिक राजनीति, मुलुकको समसामयिक राजनीतिको विषयमा मैले केही कुरा कोट्याउनु भनेको छोटी मुह बढी बात, अर्थात् स्वर्ग इन्द्रको छेउमा स्वर्गको बयान गरे जस्तो हुन्छ। मैले यहाँको बिचमा यो ऐतिहासिक महाधिवेशनमा मेरो मुहारलाई देखाउने मौका पाएँ, यही नै मेरो लागि सर्वोपरि विषय हो। र बाँकी कुरा मेरो रहेको समय मेरा आदरणीय केन्द्रीय नेतृत्वलाई सुम्पेर यहाँको बिचबाट बिदा हुने अनुमति चाहन्छु। नोबेल नोबेल भनेको धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाई पूर्व सभापति श्री नरेन्द्र केरुङज्यू।
यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, नेपाली कङ्ग्रेसका सहमहामन्त्री आदरणीय भीष्मराज हाङदाम्बेज्यू, केन्द्रीय सदस्य मिन विश्वकर्मा, सीता गुरुङ, दिलमान बाचेन, राजीव ढुङ्गाना, नयनसिंह महर, सबै आदरणीय केन्द्रीय सदस्य नेतागण, यहाँ उपस्थित पार्टीको विभिन्न जिम्मेवारी नेतृत्व राख्नुभएका सबै अग्रजहरू, सबै साथीहरू, कार्यक्रममा सहभागी सबै मान्यवर, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। म यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्छु। आज उद्घाटन सत्र भव्य भएको छ। तपाईँहरूले भोलि सौहार्दपूर्ण वातावरणमा बन्द सत्र सम्पन्न गरेर नयाँ नेतृत्व चयन गर्नुहुन्छ र त्यो नेतृत्वले लिनुपर्ने कार्यदिशाको बारेमा पनि तय गर्नुहुन्छ भन्ने विश्वास पनि राख्छु। नेपाली कङ्ग्रेस पार्टीको थुप्रै भातृ संस्थाहरू छन्, शुभेच्छुक संस्थाहरू पनि छन्। काङ्ग्रेसको अहिलेको नेतृत्वले भातृ संस्था, शुभेच्छुक संस्था सबैले आफ्नो अधिवेशन समयमा सम्पन्न गरोस् भन्ने चाहेको छ। त्यही अनुरूप हामीले पार्टीको तर्फबाट निर्णयहरू पनि गरेका छौँ र भातृ संस्था, शुभेच्छुक संस्थाको नेतृत्वसँग सहकार्य पनि गरिरहेका छौँ। कुनै पनि भातृ संस्था, शुभेच्छुक संस्था अगाडि आएर म अधिवेशन गर्छु मात्रै भन्यो भने त्यसलाई हामीले जुरुक्कै बोकेर हिँडेका छौँ। तर कसै कसैलाई बोक्छु भनेर मात्र नहुँदो रहेछ, बोकिन तयार भएन भनेदेखि बोकेर हिँड्छु भनेर मात्र पनि नहुने। तर जो जो साथीले गर्छु भनेर आउनुभएको छ ती साथीहरूलाई मद्दत पनि गरेका छौँ र हामी उहाँहरूप्रति एकदमै कृतज्ञ पनि छौँ। यो मानेमा खास गरिकन नेपाली कङ्ग्रेसको अभिन्न अङ्ग हाम्रो भातृ संस्था नेपाली कङ्ग्रेसको भातृ संस्था लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको आदरणीय ओम थापाजी यहाँ हुनुहुन्छ। म उहाँप्रति हार्दिक सम्मान प्रकट गर्छु कि हाम्रो भातृ संस्थाको अधिवेशनको यात्रा त्यहीँबाट प्रारम्भ भयो र त्यस पछाडि हाम्रो अरू भातृ संस्थाले पनि अधिवेशन गर्दै गए। यही क्रममा आज हाम्रो नेपाल लोकतन्त्रवादी आदिवासी याक्थुङ लिम्बू सङ्घको जुन अधिवेशन सम्पन्न हुन गइरहेको छ, म आदरणीय उत्तम दाई र सिङ्गो यो कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आज तपाईँहरूले उद्घाटन सत्र पनि भव्य गर्नुभएको छ। मलाई सबैभन्दा यसको चित्त बुझ्दो लागेको अरू पनि थुप्रै कुराहरू छन्, यति महत्त्वपूर्ण विषय विचारहरू आएका छन्। यो मध्येबाट महत्त्वपूर्ण कुरा भनेको चाहिँ आज तपाईँहरूले जसरी लिम्बू सङ्घले गरेको अधिवेशनलाई नै पनि वक्ताहरू मात्रै होइन, कार्यक्रममा प्रस्तुतिको हिसाबले पनि समावेशी बनाउनु भएको छ। यहाँ राई छ, यहाँ थारू छ, धिमाल छ, तामाङ छ, सबैलाई जसरी समावेशी बनाएर जे कुरा अभिव्यक्त गर्नुभएको छ यो एकदमै प्रशंसनीय छ। म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि तपाईँहरूले अधिवेशन सम्पन्न गर्नुहुन्छ। अधिवेशन सम्पन्न गरिसके पछाडि लिम्बूहरूको समुदायको बिचमा नेपाली कङ्ग्रेसको विचारलाई पुर्याउने सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हाम्रो छ भन्ने ठानेर यहाँको नेतृत्व यहाँबाट बाहिर निस्कनुपर्छ। हामी लिम्बू समुदायका बिचमा के के विषयहरूमा कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, काङ्ग्रेससँगका मागहरू के छन्, अपेक्षाहरू के छन्, सुझावहरू के छन्, हामी तपाईँहरू मार्फतबाट सुन्न चाहन्छौँ र हाम्रा कुराहरू के छन् त्यो पनि समुदायमा तपाईँहरू मार्फतबाट पुर्याउन चाहन्छौँ। त्यसका निम्ति पनि यो सङ्गठनलाई सशक्त बनाउनु पर्नेछ, तपाईँहरूले बनाउनुहुन्छ भन्ने विश्वास छ। अघि नै अर्जुनजीले एउटा विषय चर्चा गर्नुभएको छ कि नेपालको यहाँभित्रको प्रजातान्त्रिक आन्दोलन र खास गरिकन प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस पार्टीको निर्माणमा यो समुदायको धेरै ठुलो योगदान छ। 2007 सालको जनक्रान्तिको बेलादेखि अघि नै हामीले जीवी याक्थुम्बाको चर्चा गऱ्यौँ। त्यो चर्चा गर्ने लिस्ट अहिले पढ्यो भनेदेखि यति लामो लिस्ट हुन्छ। किन लामो लिस्ट हुन्छ भने यहाँ शङ्कर तिवारीजी हुनुहुन्छ, शङ्कर तिवारीजी र म हामी मिलेर नेपाली कङ्ग्रेसको ऐतिहासिक दस्तावेजहरू सङ्कलन गरेर एउटा पुस्तक निकालेका छौँ। त्यो पुस्तक निकाल्दाखेरि हामीले के थाहा भयो भने मुक्ति सेनाको पूर्वाञ्चल, त्यो बेलाको पूर्वाञ्चल भनौँ न यतातिरको, यो खास गरी किराँत प्रदेश, यो ठाउँको आधाभन्दा बढी त्यो बेलाको मुक्ति सेनाको त्यतिखेरको कमान्डर लडेका मानिसहरू सबै लिम्बू समुदायका थिए। यसले पनि देखाउँछ कि 2007 सालको जनक्रान्तिमा कति ठुलो योगदान थियो भन्ने कुरा। अघि नै झुली चौरको घटनाको बारेमा चर्चा भइसकेको छ। 27 सालदेखि 32 सालसम्मको बीपी कोइरालाका आह्वानमा भएको सशस्त्र क्रान्तिको बेलामा पनि दुईटा केन्द्र बनाइयो, एउटा झापा एउटा ओखलढुङ्गा। खास गरी झापाको केन्द्रको कमान्ड सम्हाल्ने, राजनीतिक कमान्ड सम्हाल्ने विक्रम नेपाल, तल फिल्डको कमान्ड सम्हाल्ने कृष्ण विक्रम नेपाल। त्यसरी हामीले हेऱ्यौँ भनेदेखि पनि त्यो बेलामा पनि धेरै ठुलो योगदान सशस्त्र क्रान्तिको बेलामा पनि गर्नुभयो। सशस्त्र क्रान्तिपछि 36 सालको जनमत सङ्ग्रह, 46 सालको आन्दोलन, त्यस पछाडिको आन्दोलनका बारेमा त हामी धेरै नामहरू चिन्दछौँ, जान्दछौँ, हाम्रो बिचमा पनि थुप्रैजना हुनुहुन्छ। 2065-63 आन्दोलनको बारेमा चर्चा गरिराख्नु परेन। त्यस कारणले गर्दा पनि नेपाली कङ्ग्रेस पार्टी लिम्बू समुदायसँग म कृतज्ञ छ, आभार छ भनेर भन्दिनँ, किनकि यो हामी सबैको पार्टी, हामी यसको अभिन्न अङ्ग हो, यो समुदाय यसको अभिन्न अङ्ग हो। यो पार्टीको स्थापनाको बेलामा हामीले बीपी कोइरालाको तस्बिर मात्र त्यहाँ राख्यौँ भने पनि त्यो बीपी कोइराला मात्र होइन, त्यो बीपी कोइरालाभित्र त्यहाँ याक्थुम्बा पनि छ, त्यहाँभित्र राई पनि छ, त्यहाँभित्र मगर पनि छ, त्यहाँभित्र दलित पनि छ, त्यहाँभित्र मधेसी पनि छ। खालि एउटा यो त एउटा चित्र, एउटा प्रतिबिम्ब मात्र हो। काङ्ग्रेस पार्टी नै यसरी बन्यो। काङ्ग्रेस पार्टी यसरी बन्ने क्रममा प्रारम्भबाट यो समुदायको धेरै ठुलो योगदान रह्यो, नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान रह्यो। म यसका निम्ति पनि फेरि एकपटक सबै अग्रजहरूलाई सम्झन चाहन्छु, भावपूर्ण जो हाम्रो बिचमा हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। 62-63 को आन्दोलन एउटा राजनीतिक परिवर्तनको निम्ति आन्दोलनको श्रृङ्खलाको एउटा आन्दोलन त थियो नि, तर त्यति मात्र थिएन। यसले नेपालको आन्दोलनमा अहिले एउटा नयाँ आयाम यसले थप्यो। हामीले 62-63 भन्दा अगाडिसम्म के मान्यता राख्यौँ भने प्रजातान्त्रिक व्यवस्थाभित्र नागरिकले राजनैतिक अधिकार प्राप्त गर्यो भने त्यो नागरिक अधिकारबाट स्वतः अन्य अधिकारहरू स्थापित हुँदै जानेछन् भन्ने मान्यता राख्यौँ। तर 46 सालको परिवर्तन पछाडिको अनुभव, नेपालभित्र भएका थुप्रै आन्दोलनहरू, यहाँभित्र भएका विद्रोहहरू, हाम्रो आफ्नै पार्टीभित्रको छलफल, बौद्धिक बहस, यो सबै कुराको अनुभवले हामीले एउटा निष्कर्षमा पुर्यायो कि नेपाल जस्तो विविधता भएको देशमा प्रजातन्त्र अनिवार्य शर्त हो, तर पर्याप्त होइन। यो नेसेसरी कन्डिसन हो, तर सफिसियन्ट होइन। प्रजातन्त्र नभइकन अरू कहीँ पनि प्रवेश गर्न सकिन्न, तर प्रजातन्त्र छ अर्थात् राजनीतिक अधिकार छ, त्यस कारणले गर्दा सबै पुग्यो भन्ने दोहोऱ्याएको छ। हाम्रो यहाँभित्र विविधता छ, अर्थात् हामी फरक फरक समुदायका छौँ, भाषाका छौँ, जातिका छौँ, धर्मका छौँ। त्यस कारणले गर्दा हाम्रा सन्दर्भमा राजनीतिक अधिकार मात्रै काफी हुँदो रहेनछ, एउटा अनुभव हामीले गर्यौँ। दोस्रो अनुभव हामीले के गर्यौँ भने नेपालमा ऐतिहासिक कारणले गर्दा, संरचनागत कारणले गर्दा हाम्रा बीचमा थुप्रै असमानताहरू छन्। त्यसैले संविधानमा वा कानुनमा समान अधिकार लेखेर मात्र नहुँदो रहेछ, किनकि असमानहरूको बीचमा समान अधिकारले समान प्रतिफल दिँदो रहेछ, समानता दिँदो रहेछ। जब महिला र पुरुषको बीचको ऐतिहासिक कारणले गर्दा यत्रो विभेद छ भने महिला र पुरुष बराबर भनेर मञ्च बनायो भने हामी पुरुष मात्र बढी हुँदो रहेछौँ, त्यो स्वतः त्यो अधिकार स्थापित नहुँदो रहेछ। त्यसैले असमान भएको ठाउँमा समानता प्राप्त गर्नका निम्ति केही टुल्सहरू प्रयोग गर्नु पर्दो रहेछ। हामीले समावेशीकरण भनेको, समानुपातिक प्रतिनिधित्वहरू भन्यौँ, त्यो सबै कुराको उद्देश्य भनेको हामीले समाजमा सबैलाई समान हक दिन खोजेको, यो कुरालाई पनि हामीले स्वीकार गर्यौँ। हामीले तेस्रो कुरा के स्वीकार गर्यौँ भने नेपाल भनेर जब हामी भन्छौँ, त्यो नेपाल भन्ने जब हाम्रो इमेजिनेसन हो नि त, देश भनेको त आखिर एउटा कल्पना पनि हो। हामीसँग एउटा भूगोल छ, त्यो भूगोल नेपाल भनेर अहिले हामी आँखा चिम्लेर सय ढुङ्गा फुलका हामी एउटा नेपाल, हामी एउटै माला नेपाली भन्दै गर्दा हामी सबै एकचोटि सम्झ्यौँ भनेदेखि भने सिङ्गो देश हामी एउटा कल्पना हुन्छ, एउटा बिम्ब हुन्छ। त्यो कल्पनाभित्र नेपाल भनेर भन्न साथै हामीले के मान्नुपर्ने रहेछ भने हामी यहाँभित्र थरी थरीका छौँ, फरक फरक भाषाका छौँ, फरक फरक जातिका छौँ, फरक फरक सम्प्रदायका समुदायका छौँ, फरक फरक संस्कृतिका छौँ र यो सबै मिलेर मात्रै नेपाल बन्दछ। नेपाललाई यसलाई यो सबैको समष्टिगत रूप मात्रै नेपाल हो। मैले अहिले भनेका कुराहरू केवल हामीले सिकेको मात्र होइन, अघि नै मिन विश्वकर्माले चर्चा गर्नुभएको सचेततापूर्वक हामीले संविधानमा लेखेको पनि हो। त्यसैले हामीले हाम्रो संविधान पल्टाएर हेऱ्यौँ भने हामीले संविधानमा राष्ट्रको परिभाषा भनेर लेखेका छौँ। हामी त्यही भन्छौँ, जाति, भाषा, धर्म, संस्कृति सबैको समष्टिगत रूप नै नेपाल हो भन्ने कुरालाई हामीले स्वीकार गर्यौँ। 65-63 भन्दा अगाडि यो थिएन। 65-63 भन्दा अगाडि यसलाई हामी मान्दैनथ्यौँ भन्ने होइन, यसलाई हामी कसरी लिइरहेका थियौँ भने यो स्वतः आउँछ भनेर लिएका थियौँ। तर हाम्रो अनुभवले के सिकायो, यो स्वतः प्राप्त हुँदो रहेनछ भन्ने कुरा हामीले थाहा पायौँ, सिक्यौँ। त्यसको आधारमा हामी एउटा नयाँ निष्कर्षमा पुग्यौँ। यही निष्कर्षको आधारमा हामीले नयाँ संविधान बनायौँ, जुन संविधानको व्यवस्थाभित्र हामीहरू छौँ। यो संविधान ल्याउने क्रममा पनि नेपालको लिम्बू समुदायको ठुलो योगदान छ। हामी सबैको योगदानबाट यो संविधान निर्माण भएको छ। यही संवैधानिक व्यवस्थालाई हामी अगाडि लिएर जान चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आज तपाईँहरूले थुप्रै कुराहरू भन्नुभएको छ, पार्टीसँगको जोडिएका संविधान संशोधनका विषयहरूमा, पार्टी के कुरामा सचेत रहनुपर्छ लगायतका थुप्रै विषयहरूमा तपाईँहरूले पार्टीको ध्यान आकर्षण गराउनु भएको छ। अब म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट खास गरेर लिम्बू सङ्घमा आबद्ध हुनुभएको साथीहरूले यो समुदायको बिचमा के कुराहरू लगिदियोस् भन्ने हाम्रो आशा छ, चाहना छ। छोटकरीमा त्यो कुराहरू राख्छु र आफ्नो कुरा टुङ्ग्याउँछु। आज समयको पनि दबाब रह्यो। नेपाली कङ्ग्रेस पार्टीले संविधान निर्माण गर्ने कामको नेतृत्व गर्यो। आज हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ। त्यही संविधान, यो संविधानको कसैले विकल्प खोज्ने कुरा कसैले कल्पना नगरे पनि हुन्छ। यही संविधान हो, यही व्यवस्था हो। यसका बारेमा म अलिक पछि छोटकरीमा चर्चा गर्छु। तर यो संविधानको यात्रा त निरन्तर रूपमा अगाडि बढ्छ। हामी भन्छौँ संविधानको अक्षरमा जीवन दिने काम भनेको त्यो संविधानभित्र रहेर काम गर्ने पात्रहरूको हो, त्यो भित्र काम गर्ने ती पात्रहरूको हो, तिनका कर्मले संविधानको अक्षरलाई जीवन दिन्छ, त्यसलाई रङ दिन्छ, संविधानको अक्षरलाई अर्थ दिन्छ। त्यो हाम्रो काम एउटा दिँदै जाने हो, गर्दै जाने हो, एउटा निरन्तरको यात्रा हो। तर यो संवैधानिक यात्रामा नेपाली कङ्ग्रेसको अबको लक्ष्य के हो, अबको सपना के हो? हामी तल समुदायमा हाम्रा यी कुराहरू तपाईँले लगिदिनुहोस् भन्ने हामी चाहन्छौँ। नेपाली कङ्ग्रेसको अबको लक्ष्य समुन्नत नेपाल। हेर्दा एउटा शब्द मात्र लाग्छ समुन्नत नेपाल। तपाईँहरूले ठाउँ ठाउँमा नेताहरूले भाषण गर्दै गर्दा समृद्ध नेपाल भनेर भनेको सुन्नुभएको छ। तर नेपाली कङ्ग्रेस पार्टीले आफ्नो घोषणापत्रमा किन नेपाललाई समृद्ध बनाउँछु भनेन, किन नेपाललाई समुन्नत बनाउँछु भनेन, किन काङ्ग्रेसले पारित गरेको आफ्ना दस्तावेजहरूमा समुन्नत बनाउँछु भनेर भनेको छ? किन काङ्ग्रेसको स्थानीय सरकारको घोषणापत्रमा हामीले नेपाललाई समुन्नत बनाउने भनेर भन्यो, किन समृद्ध बनाउने भनेर भन्यो? यसको फरक के हो? काङ्ग्रेसका कार्यकर्ताले यो कुरालाई बुझ्न आवश्यक छ। म आग्रह गर्न चाहन्छु। आज हामी 2082 सालमा छौँ।
2082 सालभन्दा 2092 साल समृद्ध भयो भनेर भन्नु पर्यो भने तपाईँले एक्लै सोच्नुभयो भने के देख्यो भने तपाईँ समृद्ध भयो भनेर भन्नुहुन्छ। हाम्रो अहिलेको भन्दा सम्पत्ति बढ्यो, हाम्रो अहिलेको भन्दा पूर्वाधार बढ्यो, हाम्रो जीवनस्तर अहिलेको भन्दा माथि उठ्यो। अहिले हामी 4 लेनको बाटो बनाउँदैछौँ, 4 लेनको बाटो बन्यो, हामी निजगढमा एयरपोर्ट बनाउँदैछौँ, एयरपोर्ट बन्यो, हामी रेलवे ल्याउने भन्दैछौँ, रेलवे बन्यो, सबै कुराहरू बन्यो। 10 वर्षमा हामी अहिलेभन्दा माथि गयौँ, हाम्रो आम्दानी बढ्यो, हामी समृद्ध भयौँ। त्यो समृद्धिको स्केल, समृद्धिको मानक, समृद्धिको मापन। तर नेपाली कङ्ग्रेसले खोजेको यो समृद्धि होइन, नेपाली कङ्ग्रेसले खोजेको समुन्नति हो। समुन्नतिको पहिलो शर्त के हो? समुन्नतिको पहिलो शर्त, नेपालभित्र हामी जति थरीका मानिसहरू छौँ त्यो 10 वर्षपछि नेपाल समृद्ध हुँदै गर्दा सबै थरीका मानिसले बराबर समृद्ध भएको अनुभव गर्न पाउनुपर्छ। यसको पहिलो शर्त हो। नेपालभित्र भएका विभेदहरू हट्दै जानुपर्छ, दोस्रो शर्त हो। नेपालभित्र भएका सबै जात जाति, भाषाभाषी, धर्म संस्कृति सबैसँग बराबर व्यवहार हुनुपर्छ, तेस्रो शर्त हो। नेपालभित्र अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ, वञ्चितीकरणमा परेकाहरूले समाविष्ट हुन पाउनुपर्छ, हिजो असमानता बेहोरेकोले समान अधिकार पाउनुपर्छ, यो अर्को शर्त। यो सबै कुरा हुँदै गयो र यो बिचमा तपाईँ र मेरो आय बढ्यो, यो बिचमा पूर्वाधार बन्यो, यो बिचमा रोड बन्यो, यो बिचमा हवाईजहाज आयो, यो बिचमा हवाईजहाजका ठुल्ठुला अड्डा बने, यो बिचमा तपाईँ र मेरो सम्पत्ति बढ्यो, अर्थात् तपाईँ र म बढी सम्पन्न भयौँ, जुन हुनैपर्छ, त्यसलाई मात्रै हामी समुन्नति भन्छौँ। त्यसैले समृद्धि र समुन्नतिको डिफरेन्स यो फरक यो। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, तल्लो तहसम्म नेपाली कङ्ग्रेसको यो लक्ष्यको कुरा तपाईँहरूले हामीले पुर्याइदिनुपर्छ। अनि बल्ल हामी को हौँ, हामी को अरूभन्दा फरक के कुरामा छौँ भन्ने यी मान्यताहरू स्थापित हुन्छ। यो समुन्नत नेपालको लक्ष्य पुरा गर्नका निम्ति नेपाली कङ्ग्रेसको माध्यम के हो? नेपाली कङ्ग्रेसको माध्यम यही संविधान, यही व्यवस्था। कुनै बेला नेपाली कङ्ग्रेसले के भन्थ्यो? संवैधानिक राजतन्त्र र बहुदलीय संसदीय व्यवस्थाको माध्यमबाट आर्थिक सामाजिक परिवर्तन गरेर न्यायपूर्ण समाज निर्माण गर्ने नेपाली कङ्ग्रेसको लक्ष्य हो भनेर कङ्ग्रेसको विधानमा लेखिएको थियो। अहिले हामी के भन्छौँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट सबै नेपालीलाई बराबर हक अधिकार दिँदै, सबै नेपालीलाई सम्मानित बनाउँदै नेपाललाई समुन्नत बनाउनु हाम्रो लक्ष्य हो भनेर भन्छौँ। अर्थात् माध्यम के हो? माध्यम सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। गणतन्त्र हुन साथै हामीले फेरि के हाम्रो चिन्तनमा के आउँछ? राजा राख्ने राजा नराख्ने भन्ने आउँछ। म त सबै साथीहरूलाई अनुरोध गर्छु, यो हामीले विदा गरिसकेको राजाका बारेमा धेरै चर्चा पनि नगर्नु, यो धेरै महत्त्व दिन आवश्यकै छैन। राजा ल्याउँछु भनेर हिँडेका साथीभाइहरू थाकेर घर फर्किसके, अब यिनका बारेमा धेरै चर्चा गरेर हाम्रो के पनि अर्थ पनि छैन। किनकि नेपालका सन्दर्भमा हाम्रो अनुभवले के सिकाएको छ? नेपालको राज संस्था कसैले पनि संवैधानिक बनाएर बन्दैन। मैले त भनेको छु, यदि ल अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको जस्तो मान्नुहोस् एकछिन, नेपालको राज संस्था फर्क्यो अरे, त्यो नेपालको राज संस्था फर्केर संवैधानिक बनाउँछु भनेर नारायण नीतिमा राख्यो भने एक महिना नपुग्दा पुग्दै अहिले आन्दोलन गरेको आधा मान्छेलाई लगेर थुनेन भने त्यो बेलामा सोच्नु पर्छ। उसको क्यारेक्टरै त्यही हो, यसको क्यारेक्टरै यो संवैधानिक बन्दैन। यसले बीपी कोइरालालाई 8 वर्ष झ्यालखानामा लगेर थुन्यो। यसको क्यारेक्टरै नेपालको राज संस्था संवैधानिक बन्दैन। त्यो निष्कर्षका साथमा काङ्ग्रेसले एउटा हिस्टोरिकल निष्कर्ष निकालेर विदा गरेको सक्यो, यो च्याप्टर क्लोज हो। गणतन्त्रको बारेमा चर्चा गर्दै गर्दा राजा छैन, राष्ट्रपति छ, त्यस कारण गणतन्त्र होइन। गणतन्त्र भनेको कल्चर, गणतन्त्र भनेको संस्कृति हो। गणतान्त्रिक संस्कृतिको यसले एउटा नागरिकबाट अपेक्षा गर्ने कुरा के हो? यसले एउटा नागरिकबाट अपेक्षा गर्ने कुरा भनेको यसले पहिलो अघि जसको बारेमा अघि मैले चर्चा गरेँ कि यसले समाजभित्र भएको विविधतालाई यदि कसैले स्वीकार गर्छ र त्यो विविधतामा सम्मान पनि गर्छ भने बल्ल उसँग गणतान्त्रिक चेतना छ। मसँग गणतान्त्रिक चेतना भएछ, म काङ्ग्रेसको कार्यकर्ता हो, त्यस कारणले गर्दा म मेरो जाति छ, मेरो भाषा छ, म एउटा धर्मको अभ्यास गर्छु, मलाई त्यो कुरामा मेरो आफ्नो धर्म, मेरो भाषा, मेरो जाति, त्यो कुरामा म सन्तुष्ट छु। तर म यो भनिरहँदाखेरि के मान्दछु भने मसँगै सँगै बस्ने साथीको अर्को भाषा छ, अर्को धर्मको अभ्यास गर्छ, ऊ अर्को जातिको छ, अर्को समुदायको छ, मैले उसको स्पेस र मेरो स्पेस बराबर छ भन्ने ठान्नुपर्छ। नेपाल कुनै एउटा जातिको होइन, कुनै एउटा धर्मको होइन, कुनै एउटा भाषाको होइन, सबै जाति, सबै भाषा, सबै धर्म, सबैको बराबर नेपाल। र नेपाल राज्यको धर्म भनेकै त्यही हो। नेपाली राज्यको धर्म भनेकै सबै जाति, सबै भाषा, सबैसँग बराबर व्यवहार गर्नु, सबै धर्मसँग बराबर व्यवहार गर्नु, सबैलाई न्याय गर्नु, विवेक पुर्याउनु नेपाली राज्यको धर्म। यो गणतान्त्रिक चेतनाका आधारमा हामीले नेपाली राज्यको बारेमा यो धारणा बनाउँछौँ, समाजको बारेमा यो धारणा बनाउँछौँ। हामी गैर दलित मान्छेहरू सार्वजनिक मञ्चमा आएर दलितको पक्षमा बोल्छौँ, तर त्यो गैर दलित मान्छे पाँचजना मात्र एउटा कोठामा भयौँ भने त्यो प्राइभेट डोमेनमा छिरिसकेपछि यदि हामी दलितका सन्दर्भमा त्यो सम्मान नगरिकन बोल्छौँ, बोल्ने भनेको कुरा के हो भने बोल्ने भनेको मनको कुरा राख्ने, त्यो मनको कुरा पोख्छौँ भने त्यो गणतान्त्रिक चेतना हो, त्यो पटक्कै होइन। हामी चारजना पुरुष सार्वजनिक मञ्चमा आएर महिलाको बारेमा बोल्छौँ, तर चारजना पुरुष एउटा बन्द कोठाभित्र बसिसकेपछि महिलाका सन्दर्भमा चाहिँ उसका बारेमा उसलाई इन्फेरियर मान्छौँ, सेकेन्डरी मान्छौँ, दोस्रो दर्जाको मान्छौँ भने त्यो गणतान्त्रिक चेतना होइन। म एउटा भाषाको छु, म एउटा धर्मको छु, म एउटा जातिको छु, सार्वजनिक मञ्चमा म सबै बराबर हो भनेर भन्छु, तर प्राइभेट डोमेनमा काङ्ग्रेस काङ्ग्रेस बस्दै गर्दाखेरि म मेरो जाति मेरो भाषा श्रेष्ठ हो भन्ने मान्दछु भने त्यो गणतान्त्रिक चेतना होइन। त्यो गणतान्त्रिक चेतना आजको नेपालका निम्ति सबभन्दा बढी आवश्यक हो। त्यो गणतान्त्रिक चेतना नेपाली कङ्ग्रेस तल्लो तहसम्म लिएर जान चाहन्छ। हामी राजाका थोत्रे कुरामा अल्मलेर बस्न चाहँदैनौँ। हामी गाउँ गाउँमा, टोल टोलमा, खास गरिकन नौजवानहरू, नयाँ पुस्ताका साथीहरूमा, 62-63 पछि जन्मिएका केटाकेटीहरूमा, ती युवक साथीहरूमा, तिनीहरूका बिचमा संवाद गर्न चाहन्छौँ, उनीहरूलाई कुरा बुझाउन चाहन्छौँ, उनीहरूलाई भन्न चाहन्छौँ। नेपालमा राज संस्था हुनु वा नहुनुको, नेपालमा गणतन्त्र हुनु र नहुनुको फरक के हो? कुनै एउटा व्यक्ति, कुनै एउटा परिवार, कुनै एउटा वंश, कुनै एउटा जहान, कुनै एउटा जात, कुनै एउटा लिङ्ग, कुनै एउटा भाषा, कुनै एउटा धर्म, कुनै एउटा समुदाय नेपालको एकताको प्रतीक असम्भव। नेपालका सबै जाति, भाषा, सबै धर्म, सबै संस्कृति बराबर भएको नेपालको एकताको प्रतीक भनेको हाम्रो एकता मात्र हो। त्यो मान्यताका साथमा हामीले गणतन्त्रमा पदार्पण गरेको यो राजनीतिक चेतना हामी तल्लो तहसम्म लिएर जान चाहन्छौँ। लोकतान्त्रिक गणतन्त्रको अर्को महत्त्वपूर्ण कुरा भनेको डेमोक्रेसी। डेमोक्रेसीको अर्थ 5 वर्षमा चुनाव हाल्ने, चुनावबाट जितेर आएर कोही मन्त्री प्रधानमन्त्री बन्ने मात्र होइन। डेमोक्रेसीको, प्रजातन्त्रको फन्डामेन्टल कुरा भनेको विधिको शासन हो, कानुनको शासन हो। त्यो विधिको शासनको अर्थ के हो फेरि? विधिको शासनको अर्थ विधिको माथि कोही छैन, विधिभन्दा ठुलो कोही छैन। सबै कुरा प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, शक्तिशाली होस्, सत्तामा भएको मान्छे होस् वा भिडले मन पराएको मान्छे होस्, सबैजनालाई कानुनले बाँध्दछ। त्यो कानुन आम नागरिकको सहभागितामा बनाइएको हुन्छ। यसमा हामी विश्वास गर्दछौँ। सङ्घीयता अहिले चर्चा भइसकेको छ, आज मसँग समय भएन, यति मात्रै भन्छु। यो सङ्घीयताको विकल्प खोज्ने बारेमा कसैले सोच्नुभएको छ, काङ्ग्रेसका साथी सोच्नुभएको छ भने म विनम्रतापूर्वक आग्रह गर्छु कि सोचका दोकानहरू बन्द गरिदिनुहोस्। यो सङ्घीयता कसैको दबावमा हामीले ल्याएको होइन। सङ्घीयताको बारेमा सबैभन्दा पहिला प्रदेश भन्ने शब्दको उच्चारण गरेर आफ्नो दस्तावेजमा लेख्ने प्रस्ताव गर्ने पहिलो राजनीतिज्ञ नरहरि आचार्य हो। र तत्कालीन नेपाली कङ्ग्रेस पार्टीको दस्तावेजमा पहिलो पटक अब नेपालमा प्रदेश बनाउनुपर्छ भनेर लेखिएको हो। नेपालको राजनीतिक दस्तावेजमा पहिलो पटक सङ्घीयता भनेर लेख्ने पार्टी त्यो बेलामा हामी दुईटा भयौँ। त्यो बेलाको नेपाली कङ्ग्रेस प्रजातान्त्रिक हो, जसले आफ्नो अधिवेशनबाट सङ्घीयता पारित गर्यो। जतिखेर 62-63को आन्दोलन भएकै थिएन, मधेसको दल जन्मिएकै थिएन। त्यसैले बेला बेला काङ्ग्रेसका नेताहरू के भन्दै हुनुहुन्छ भने यो मधेसको दलले बोकाइदियो, यो जनजाति आन्दोलनले बोकाइदियो, के पनि थिएन त्यो बेला, के भएकै थिएन। तर त्यो बेलामा हाम्रो अनुभवबाट एउटा निष्कर्ष हामीले निकालेको हो कि नेपालमा अब हामी प्रदेशहरू बनाउँछौँ। किन बनाउँछौँ? किनकि सबै अधिकार काठमाडौँमा मात्र केन्द्रित भयो। काठमाडौँमा केन्द्रित भएको भूगोलको अधिकार एउटा जातिमा, एउटा भाषा, एउटा जात, एउटा भाषा, एउटा समूहले प्राप्त गरेको श्रेष्ठता, यो सबैलाई विघटन गरेर सबैलाई बराबर बनाउनका निम्ति बहुकेन्द्रहरू बनाउनुपर्छ। त्यो बहुकेन्द्र बनाउनका निम्ति सङ्घीयताको बाटो जानुपर्छ भनेर हामीले रोजेको। यसको अर्थ ठिक ढङ्गले चलेको छ? पटक्कै चलेको छैन। यस्तो सङ्घीयता भनेको पटक्कै होइन, पटक्कै होइन। यसलाई बदल्नुपर्छ, बदल्नुपर्छ, यसलाई सम्हाल्नुपर्छ, सम्हाल्नुपर्छ। त सम्हाल्ने काम कसको? सम्हाल्ने काम हाम्रो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट म लिम्बू सङ्घका अध्यक्षज्यू मार्फत सबै तलका लिम्बू समुदायका साथीहरूले कुरा पुर्याइन आग्रह गर्छु।
नेपाली कङ्ग्रेसले नेतृत्व गर्छ, यो संविधानमा के कुरा संशोधन गर्छ। हामी नेकपा एमालेसँग संवाद गर्छौँ, माओवादीसँग गर्छौँ, अरू पार्टीहरूसँग गर्छौँ, समुदायसँग गर्छौँ, सबैसँग गर्छौँ। यो संशोधन गर्दै गर्दा यो संविधानका आधारभूत कुराहरू केही पनि बदलिन्नन्, किनकि यो कसैले हामीलाई सिकाएर लेखेको होइन, बेहोसीमा लेखेको पनि होइन। सचेततापूर्वक हाम्रो अनुभवले हामीले ठाउँमा पुर्याएको, नेपाली कङ्ग्रेसको सिद्धान्तले हामीलाई मार्गनिर्देशित गरेको, नेपाली समाजको बारेमा हाम्रो दृष्टिकोणको साथमा हामीले निर्माण गरेको, नेपालको विविधता, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधतालाई सम्बोधन गर्ने गरिकन बनाइएको संविधानका एउटा धारा पनि चल्दैन, यसको एउटा मर्म पनि तलमाथि चल्दैन। समावेशिता, समानुपातिक प्रतिनिधित्वको बारेमा चल्छ कि भन्ने संशय पार्टीकै नेताहरूले राख्नु म आग्रह गर्न चाहन्छु। कसैले चलाएर चल्दैन। त्यसो भए हामी के गर्न चाहन्छौँ? हामी हाम्रो अनुभवले सिकाएका केही कुराहरूमा काम गर्न चाहन्छौँ। हाम्रो सरकार एकदमै भद्दा भयो। यति धेरै जनप्रतिनिधि चाहिन्छ कि चाहिँदैन? यत्रो ठुलो सङ्घ, यत्रो ठुलो प्रदेश चाहिन्छ कि चाहिँदैन? सङ्घमा 25वटा मन्त्रालय चाहिन्छ कि चाहिँदैन? सङ्घमा मेरो प्रस्ताव सुन्ने हो भने म सङ्घमा 10वटा मन्त्रालय भए पुग्छ भनेर भन्छु। सङ्घको अधिकार अझ थोरै बनाउनुपर्छ भनेर भन्छु। सङ्घले मन्दिरको चाहिँ छानामा पनि पैसा हालेको छ। अहिले यसपालि पनि बजेट हामीले आखिरमा 2 करोड 3 करोडको बजेट भनेर भन्यौँ, 10 लाखको बजेट हालेको छ, 15 लाखको बजेट, त्यो सङ्घको पनि वडा हो, त्यो वडाले गर्ने काम गरेर सङ्घले गरेको छ। सङ्घको ओरिएन्टेसनै भएन। सङ्घले आफूसँग मुठी कसरी राखेको छ, सङ्घले मुठी कसरी राखेको अधिकारलाई प्रदेशमा लिएर जानुपर्छ, प्रदेशका थुप्रै कुराहरूलाई स्थानीय सरकारमा लिएर जानुपर्छ। स्थानीय सरकारलाई थप बलियो बनाउने, प्रदेशलाई थप बलियो बनाउने, थप जिम्मेवार बनाउने। प्रदेशमा पनि यति धेरै मन्त्रालयहरू चाहिँदैन, अर्थात् हाम्रो साइज घटाउनु पर्यो। एउटा राजनीतिक दलले लोकप्रिय मत प्राप्त गर्दै गर्दाखेरि 5 वर्षका निम्ति एकल सरकार चलाउन सक्ने अवस्था कसरी निर्माण गर्न सकिएन? केसँग कम्प्रोमाइज नगरिकन, समानुपातिक प्रतिनिधित्वसँग कम्प्रोमाइज नगरिकन, सम्झौता नगरिकन, समावेशी प्रतिनिधित्वसँग सम्झौता नगरिकन, अहिलेको भन्दा पनि बढी प्रतिनिधित्व गराएर के त्यस्तो तरिका होला कि 84 सालमा हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीले पार्टीभित्र बृहत्तर एकता बनाएर देशभरि गएर 5 वर्ष हामीलाई सरकार चलाउन दियो, हामी नेपाललाई यो ठाउँमा पुर्याउँछौँ भनेर भन्न सक्ने आधार कसरी बनाउन सकिएन? छलफल गरौँ, छलफल गरौँ, बहस गरौँ। यो भनिरहँदै गर्दा हामी एकदम प्रश्न हुन आवश्यक छ। नेपाली कङ्ग्रेस पार्टी हिजो आज चर्चा भयो, पार्टीको स्थापनाको बेलामा यो पार्टी राई, लिम्बू, मगर, दलित, आदिवासी, यहाँको मुस्लिम, थारू सबैको योगदान छ। यहाँबाट निर्माण भएर आएको पार्टी हो। यो पार्टीको जुन राजनीतिक चेतना यसले जसरी विकास गर्यो, हामी कहाँनिर गएर त्यो विकासक्रम हाम्रो रोकियो भने खास गरिकन 46-47 सालको परिवर्तन पछाडि त्यसलाई जुन गतिमा हामीले बढाउनु पर्ने थियो, हामी कहीँ न कहीँ गएर हामी चुक्यौँ, केही न केही कमजोरीहरू आयो। ती कमजोरीहरूबाट पनि सिकेर हामी एउटा ठाउँमा पुगेका छौँ। यसका आधारमा हामी अगाडि बढ्न चाहन्छौँ, हामी सबैलाई समाजले लिएर जान चाहन्छौँ। तर यो भन्दै गर्दा काङ्ग्रेसका साथीहरू प्रष्ट हुन आवश्यक छ। म आग्रह गर्छु लिम्बू सङ्घका अध्यक्षज्यूलाई पनि तल हाम्रो कुरा पुर्याइदिनुपर्छ। नेपालमा एउटा राजनीतिक प्रवृत्ति छ, त्यो राजनीतिक प्रवृत्ति निषेधको प्रवृत्ति छ, त्यो निषेधकारी छ। त्यसमा अहिले पनि त्यो एकल जातीय वर्चस्ववादी चिन्तन हाबी छ। त्यसले मौका पाउन साथै त्यो चिन्तनबाट घर गरिहाल्छ। एउटा निषेधकारी प्रवृत्ति छ, एउटा उत्तेजनाकारी प्रवृत्ति छ। त्यसले मौका पाउन साथै त्यो कहिले दौरा सुरुवाल लगाएर आउँछ, कहिले त्यो धोती लगाएर आउँछ, त्यो जुन ठाउँमा जस्तो देख्यो ठाउँ अनुसारको चटक गर्छ। त्यो उत्तेजनाकारी पार्टी छ, प्रवृत्ति छ। म पार्टीलाई पनि दोष दिँदिनँ। नेपाली कङ्ग्रेस पार्टीको दुइटै होइन। नेपाली कङ्ग्रेस पार्टी उत्तेजनाको राजनीति गर्दैन, नेपाली कङ्ग्रेस पार्टीले उत्तेजनाको व्यापार गर्दैन। कहिलेकाहीँ हाम्रो भोट घट्ला, भोटका आधारमा त्यसको चिन्तनले हाम्रो आफ्ना आधारको कुरा लिन बिर्सन्न। हामी समाल्न चाहन्छौँ, हामी सबै जात जाति सबै भाषाभाषीको अधिकारलाई स्थापित गर्न चाहन्छौँ। त्यसै कारणले गर्दा भीमबहादुर तामाङले नेतृत्व गर्नुभएको समितिभित्र पहिचान भेटिने, जातीय द्वन्द्व मेटिने भन्ने प्रस्ताव महेश आचार्यले गर्नुभएको कुरा म स्मरण गर्छु, जसमा हामी भीष्मराज आङदाम्बे, सीता गुरुङ हामी सबै बसेर काम गऱ्यौँ। हामीले लामो समय छलफल गरेर निष्कर्षमा पुगेको हो। हामी के चाहन्छौँ? अघि नामाकरणको कुरा आयो, अघि नयाँ अधिकारको कुरा आयो। हामी यहाँभित्र भएका सबै समुदायहरूको हक अधिकार स्थापित हुने गरिकन, चाहे त्यो सानो नाम राख्ने कुरा होला, चाहे कुनै एउटा कुनै संस्थाको बारेमा निर्णय गर्ने कुराहरू होला, यी सबै कुराहरूमा हामी कुनै उत्तेजनाको व्यापार पनि गर्दैनौँ।
तर हामी कुनै सबै धर्म, भाषा, संस्कृतिका त्यसका आफ्ना मान्यताहरू छन्, त्यसका आफ्ना हकहरू छन्, त्यसका आफ्ना अभिलाषाहरू छन् भने त्यो कुराको सम्बोधन हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यसका आधारमा सबैलाई मिलाएर लिएर जान चाहन्छु। नेपाली कङ्ग्रेस पार्टी त्यस कारणले गर्दा आजको दिनमा नेपालको अभिभावक पार्टी पनि हो, आजको दिनमा राष्ट्रिय शक्ति पनि हो। यसले सबैलाई समाएर लिएर जान्छ भन्ने यो विषय तल्लो तहसम्म तपाईँहरूले पुर्याइदिनुपर्छ। तपाईँहरूले तल्लो तहसम्म यो कुरा नपुर्याउँदै गर्दा कहिलेकाहीँ हामीले यसले हामीलाई ठुलो क्षति पुगेको छ, हाम्रो ताकत घटेको छ। हामी बाहिरबाट अनावश्यक रूपले कहिलेकाहीँ आलोचनाको शिकार हुने कुराको काङ्ग्रेसलाई डर होइन, तर अनावश्यक अभियोग र लान्छना काङ्ग्रेसले भोग्नु परेको छ। हाम्रा कुरा बुझाउन नसक्दै गर्दा, हाम्रा कुरा भन्न नसक्दै गर्दा, काङ्ग्रेस सबैलाई मिलाउने ताकत भएको हुनाले गर्दा काङ्ग्रेसको कुरा चर्को सुनिन्न। तर सबैले चर्को बोल्ने हो भने देश सम्हाल्ने कसले? त्यो देश सम्हाल्ने हामीले हो। यहाँका लिम्बू साथीहरूले तपाईँले बताइदिनुपर्छ, यहाँको लिम्बूको जुन ऐतिहासिक अधिकार छ, नाम छ, परिचय छ, पहिचान छ, त्यो सबै कुरालाई जोगाउँदै सम्वर्धन गर्दै यहाँको आदिवासीको हक अधिकारलाई स्थापित गर्दै, चाहे अघि नै कुरा उठेको स्थानीय हक अधिकार छ, यहाँको विकासमा, यहाँको पर्यावरणमा ती हक अधिकारलाई स्थापित गर्दै तर अरू समुदायसँग पनि मिलाउँदै लिएर जाने यो जिम्मेवारी नेपाली कङ्ग्रेसले पुरा गर्छ भनेर तलको समुदायलाई गएर भन्ने, त्यो 4 लाख, 4.5 लाख, 5 लाख लिम्बू दाजुभाइ दिदीबहिनीहरूका कुरा पुर्याउने काम लिम्बू सङ्घले गर्नुपर्छ। लिम्बू सङ्घले यो बेलामा तपाईँहरूले हामीसँग बसेर हामीलाई प्रश्न गर्ने, आलोचना गर्ने, सिकाउने, सुझाव दिने त्यो काम पनि गर्ने, तर सँगसँगै तलपट्टिको जिम्मेवारी पनि तपाईँहरूले लिएर जानुपर्छ। म तपाईँहरूलाई यो सन्दर्भमा पनि आग्रह गर्न चाहन्छु। र यो सँगसँगै हामीले अर्को गर्न चाहेको कुरा भनेको हामी 2082 सालदेखि 2092 सालसम्मको यो 10 वर्षको दशकलाई समुन्नतिको दशक बनाउन चाहन्छौँ, विकासको दशक बनाउन चाहन्छौँ। नेपालको ठुलो समय, लामो समय खेर गएको छ। 46 सालको परिवर्तन पछाडि खास गरिकन 15 सालको परिवर्तन पछाडि 30 वर्ष राजाको लहरले नेपालको समय खेर गयो। 46 साल पछाडि माओवादीको लहरले नेपालको समय खेर गयो। हामीले 20औं वर्ष खेर फालिसकेका छौँ। अब समय खेर फाल्ने सुविधा नेपालसँग छैन। अब हामी कुनै अर्को एडभेन्चरमा नेपाललाई लान चाहन्नौँ, हामी नेपाललाई सम्हाल्न चाहन्छौँ र के बुझेका छौँ भने नेपालमा नेपालीहरूको विकासको तीव्र आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई पुरा गर्न चाहन्छौँ। प्रत्येक वर्ष नेपालको श्रम बजारमा 5 लाख युवाहरू रोजगारी खोज्न आउँछन्। 5 लाख। आज दिनभरि धरान बसियो। आज दिनभरि धरान बस्दै गर्दा 3000 नेपाली तन्नेरीहरूले कामको खोजीमा नेपाल छाडेर गएका छन्। नेपाल बाहिर जाने कुरासँग रुवाबासी होइन हामी यसमा पनि रुवाबासी गर्न चाहन्नौँ। हामी मुठी कसेर स्टिकर टाँसेर नेपाली बाहिर लिएर आउँछौँ भन्ने नचाहिने गफ पनि गर्न चाहन्नौँ। हामीले के बुझेका छौँ भने नेपालको अर्थतन्त्रको साइज सानो छ, हाम्रो जनसङ्ख्यामा युवाहरू छन्, युवाहरू पढेका छन्, त्यो पढ्ने काम पनि हामीले गराएको हो। हिजो बाटोघाटो पुगेको थिएन, हिजो बिजुली बत्ती थिएन, हामीले मेहनत गऱ्यौँ, बाटोघाटो पुग्यो, बिजुली बत्ती पुग्यो। अब हाम्रा छोराले पढेका छन्, छोरीले पढेका छन्, भाइले पढेका छन्, बहिनीले पढेका छन्, ती सबैले काम खोजेका छन्, रोजगारी खोजेका छन्। 5 लाख रोजगारी दिनुपर्छ। वर्षमा नेपालमा 50,000 मात्र रोजगारी सिर्जना हुन्छ, 4.5 लाखले काम पाउँदैनन्। ती 4.5 लाख काम नपाएका केटाकेटीहरू नेपाल बाहिर गइरहेका छन्। यो क्रम अर्को 15-16 वर्ष चल्न सक्छ, त्यसपछि चल्दैन। किनकि त्यसपछि नेपालको जनसङ्ख्यालाई बुढ्यौलीले छोप्ने भएकोले बाहिर जानका निम्ति केटाकेटी हामीसँग बाँकी रहँदैनन्। त्यस कारणले गर्दा अबको 17-18 वर्षमा नेपाललाई धनी बनाइसक्नुपर्नेछ। नेपाल धनी नभइकन बुढो भयो भने त्यसपछि कसैले धनी बनाउँछु भनेर नेपाललाई धनी बनाउन सक्दैन। हामी अब जम्मा 17-18 वर्ष मात्रै हामी जवान रहन्छौँ। यही जवान नेपाल रहेको बेलामा नेपाललाई धनी पनि बनाउनु पर्नेछ। अघि हामीले चर्चा गरेको जस्तो हाम्रो सांस्कृतिक, सामाजिक, हाम्रो आफ्ना परम्परा सबै कुरालाई जोगाउँदै तर सँगसँगै तपाईँ र मेरो आयलाई पनि बढाउनु पर्नेछ। यो काम पनि हामी 10 वर्षमा गर्न चाहन्छौँ। हामीसँग भएको धन र सम्पत्तिले मात्र पुग्दैन, हामीसँग छैन, तपाईँ र मेरो सबै खनाए पनि पुग्दैन। हामीलाई अपार धन चाहिएको छ। अब धन कसैले मागेर पनि दिँदैन। संसारका देशहरू जसले हिजोसम्म ऋण दान दिन्थे ती सबैको आफ्ना मुख तिनीहरूले आज फर्काइसकेका छन्। अब हामीसँग जम्मा एउटा विकल्प बाँकी छ, त्यो भनेको आज नेपालीलाई जसरी माया गरेर कतार लगेका छन्, कोरिया लगेका छन्, जापान लगेका छन्, किन लगेका छन्? नेपाली काम गर्न सक्छन् भन्ने मानेर लगेका छन् भने अब त्यही कोरिया, त्यही जापान, त्यही मलेसिया, त्यही कतार, त्यही चाइना, त्यही भारतलाई नेपालीहरू काम गर्न सक्ने मात्र होइन, नेपाल यस्तो देश छ जुन देशमा गएर मैले मेरो धन लगाएँ भने त्यो नेपालको धन लगाएको धनबाट मैले नाफा कमाउन सक्छु, त्यो नाफा मैले निर्धक्क मेरो देशमा लिएर जान सक्छु भन्ने मान्यता हामीले स्थापित गराउन सक्यौँ भने मात्रै अबको 10, 12, 15 वर्षभित्रमा तपाईँ र मैले सोचेको जस्तो यहाँभित्रको परिवर्तन आउन सक्ने अवस्था बन्न सक्छ। त्यो हामी गर्न चाहन्छौँ। त्यो गर्ने कुराको सुरुवात अहिले हामी नेकपा एमालेसँग सरकारमा छौँ। यो सरकारमा बसेर त्यही प्रयत्न गरिरहेका छौँ। तर पार्टीका साथीहरूले बुझिदिनुपर्छ, छलफल गरिदिनुपर्छ। केही समय अगाडि यही काङ्ग्रेस र एमालेको सरकारमा हाम्रो प्रयासमा पहल कदमीमा हामीले केही कानुनी सुधारहरू गर्यौँ। बाहिर सार्वजनिक मञ्चमा जम्मा एउटा विषयमा छलफल भयो कि यो सरकारले अध्यादेश ल्यायो, अध्यादेश ल्याउनु राम्रो कि नराम्रो, नेताहरूले पनि सार्वजनिक मञ्चमा यसै गरिकन कतिपय विषयहरू राखिदिनु। हामी गहिराइसम्म पुग्नै चाहेनौँ। 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गरेको सुधारको कार्यक्रम जुन माओवादीको कारणले गर्दा के 4-5 वर्ष पछाडि रोकियो, आज हामीले वर्षौँ पछाडि आर्थिक सुधारका कार्यक्रमहरू अगाडि बढाउन खोजेको हामीले गरेको प्रयत्नलाई हामी नागरिकको बिचमा लिएर जाँदैनौँ भने काङ्ग्रेस के हो, काङ्ग्रेस किन चाहियो भन्ने कुराको उत्तर पनि हामी दिन सक्दैनौँ। यी हाम्रा प्रयास र प्रयत्नलाई लिएर गइदिनु पर्नेछ। नेपाली कङ्ग्रेस पार्टी, म टुङ्ग्याउने बेला यति राख्न चाहन्छु, हामी यो 10 वर्षको समय नेपालमा कुनै द्वन्द्व हुन दिन चाहन्न, कुनै अशान्ति हुन दिन चाहन्न, हामी सम्हाल्न चाहन्छौँ। सबै जात जाति भाषाभाषी धर्म सबैको अधिकारलाई हामी समान ढङ्गले संरक्षण गर्छौँ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यसको यो विविधतालाई कसैले पनि दखल पुर्याउने काम हाम्रो लागि स्वीकार्य छैन। हामी सबैको बिचमा एकता निर्माण गर्दै लिएर जान चाहन्छौँ। हामी सबैको हक अधिकारलाई स्थापित गर्न चाहन्छौँ। यही सबैको एकता भएको वातावरणबाट प्राप्त गरेको एनर्जीबाट, ऊर्जाबाट अबको 10 वर्ष नेपाललाई हामी विकासको दशक बनाउन चाहन्छौँ, निर्माणको दशक बनाउन चाहन्छौँ। हाम्रो केटाकेटीले नेपालमा रोजगारी पाएको हेर्न चाहन्छौँ, इजरायल गएको बहिनीलाई फर्काउन चाहन्छौँ, कतारमा 25,000 कमाउन जाने केटालाई रोकेर यहीँभित्र हामी काम दिन चाहन्छौँ। यो अवसर नेपालभित्र सिर्जना गर्न चाहन्छौँ। यसका निम्ति हामीले काम गर्न खोजेको भन्ने कुरा तल्लो तहसम्म पार्टीका साथीहरूले हामीले पुर्याइदिनु पर्नेछ। यसका निम्ति म तपाईँहरूलाई आग्रह गर्छु। केही समयपछि पार्टीको अधिवेशनको प्रक्रियाहरू प्रारम्भ हुन्छ। पार्टीभित्र सुधार नगरिकन देशमा सुधार गर्ने कुरा पनि सजिलो हुँदो रहेनछ। यो पार्टीभित्र सुधार गर्ने क्रममा म लिम्बू सङ्घको अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, यो पटक लिम्बू समुदायबाट अघिल्लो पटकभन्दा ठुलो सङ्ख्यामा तपाईँहरूले क्रियाशील सदस्यता थपिदिनु भयो भने त्यो क्रियाशील सदस्यता थपिदिने कुराले, पार्टीको सदस्यता थपिदिने कुराले पार्टीभित्र यो समुदायको अझै थप पहुँच बढ्दै जान्छ। हामी हाम्रो पार्टीलाई यहाँ मिन विश्वकर्मा हुनुहुन्छ, उहाँहरूको मेहनतले आजभन्दा 5-6 वर्ष अगाडिसम्म जम्मा 4,000 5,000 जम्मा हजुर 21 जम्मा 2100 जना मात्रै हाम्रो दलित सदस्यहरू हुनुहुन्थ्यो। आज करिब करिब 48,000 जना मान्छे नेपाली कङ्ग्रेसको क्रियाशील दलित हुनुहुन्छ। हामीले बनाउन चाहेको पार्टी भनेको माथि सभामहामन्त्री मात्र होइन, हाम्रो 10 लाख क्रियाशील हुँदै गर्दा यदि नेपालको जनसङ्ख्याको जति समानुपातिक प्रतिनिधित्वको हिसाबले त्यति सङ्ख्यामा दलितको सदस्य रहोस् भन्ने हामी चाहन्छौँ, लिम्बूको सदस्य रहोस् भन्ने हामी चाहन्छौँ, तामाङको सदस्य रहोस्, मगरको सदस्य रहोस्, काङ्ग्रेस पार्टी हेर्दाखेरि नै तलैबाट समावेशी बनोस् भन्ने हाम्रो चाहना छ। यसका निम्ति तपाईँहरूले अलिकति विशेष काम गरिदिनु पर्नेछ। यो काममा पनि तपाईँहरूको पक्कै पनि ध्यान पुग्छ भन्ने विश्वास राख्दै आजको यो कार्यक्रममा जति पनि साथीहरू आउनुभएको छ तपाईँहरू सबैलाई हृदयबाट आभार प्रकट गर्दै, खास गरिकन 9 जिल्ला, यहाँ 9 जिल्लाको साथीहरू, काठमाडौँ उपत्यकाको एक जिल्ला गरिकन 10 जिल्लाबाट प्रतिनिधि साथीहरू यहाँ जम्मा हुनुभएको छ। सबैजनाले यहाँ बसेर छलफल गरेर, सबैजनाले बसेर छलफल गरेर कुराकानी गरेर भोलि राम्रोसँग तपाईँ नयाँ लिडरसिप ल्याउनुहुन्छ। त्यो नयाँ लिडरसिपसँग बसेर हामीहरू काम गर्छौँ। हामीले अघि मैले जे कुराहरू भने यी कुराहरू तपाईँहरूलाई थाहा छ, तर पनि हामी छलफल गऱ्यौँ। आज छलफल गरेका यी कुराहरूलाई तल्लो तहसम्म तपाईँहरूले लगिदिनुहुन्छ, बुझाइदिनुहुन्छ भन्ने विश्वास राख्दै र 30 गते फेरि इटहरीमा यहाँ कोशी प्रदेशको हाम्रो तामाङ सङ्घको कार्यक्रम छ, त्यो कार्यक्रममा पनि म आउँछु। 30 गते इटहरीको कार्यक्रममा तपाईँहरूलाई समय मिल्ने साथीहरू आइदिनु होला। आज समयले अलिकति साथ दिएन, समयको दबाब पनि रह्यो। आज हामीलाई काठमाडौँ फर्कनु पर्नेछ, तर पनि जति लामो भए पनि आज मैले सबैको कुराहरू सुने, ध्यानपूर्वक सुने। आजको यो कार्यक्रममा आएका विचारहरूबाट केही सिक्ने कुराको मौका पनि भएको छ। म उत्तम दाई लगायत सबै साथीहरूलाई यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिदिनु भएको हृदयबाट आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, सेवा।